धेरै धेरै बधाई छ नेपाली क्रिकेट टिमलाई, युएईलाई 9 रनले पराजित गर्दै विश्वकप क्वालिफाइडमा चाहिँ जाने पक्का पक्की भएको छ नेपालले। आज मैले सुती नसुती नेपालको गेम हेरेँ। सुरुवाती एकदम खराब भएको थियो नेपालले, किनभने बलिङ पनि त्यति चलेन, त्यही भएर त्यति ठुलो योगफल तयार भएको थियो। 311को टार्गेट भनेको सानोतिनो होइन। 44 ओभरमै नेपालले 269 बनाएको थियो, 6वटा विकेट गुमाउँदै। अनि हामीलाई चाहिने थियो 36 बलमा 42 रन। तर त्यो चाहिँ मलाई कसरी भयो, के भयो भन्ने चाहिँ मलाई त्यति थाहा भएन। एउटा यो नियम छ अरे DLS method भन्ने, त्यो अब के को नियम हो त्यो चाहिँ मलाई थाहा भएन खास के भएर यस्तो हुन्छ। पानी परेर हुन्छ भन्छन् कसैले, कसैले तपाईँको यो खेल एकदम ढिलो गरे खेलाडीले भने त्यस्तो हुन्छ भन्छन्। तर जसरी भए पनि नेपालले जित्यो, त्यसमै ऐतिहासिक जित, एउटा इतिहासमा यति ठुलो जित निकालेको थिएन अन्तिममा। तर जे होस्, खेल पुरै भएको भए पनि नेपालले जित्ने चाहिँ सम्भावना 99% थियो, किनभने 36 बल बाँकी थियो, 36 बलमा 42 रनको खाँचो थियो। त्यो हिसाबले गर्दा नेपाललाई त्यति धेरै अप्ठ्यारो पर्ने त थिएन, किनभने अन्तिममा गुलसन झा टिकिरहेको थिए, छक्का र चौकाको वर्षा गरेका थिए। जे होस्, एनी how अब नेपालले जित्यो, धेरै धेरै बधाई। हामी सम्पूर्ण नेपालीलाई फेरि खुसी दिलाएका छन् नेपाली क्रिकेट टिमले। अब चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अलिकति विश्व स्तरीयमा चिनाउनको लागि चाहिँ अलिकति राम्रो एउटा मैदान हुनुपर्छ। यो चाहिँ हाम्रो सरकारले चाहिँ अलिकति त्यसमा पनि ध्यान दियोस् होइन, एउटा क्रिकेट रङ्गशाला बनोस्, सबै मिलेर नेपालीलाई सपोर्ट गरौँ। यदि पैसा उठाउने हो भने म पनि पैसा दिन तयार छु। मैले यहाँ विदेशमा दुःख गरेर कमाएको पैसा 5,000, 10,000, 20,000, 30,000 जति सक्छु मेरो तर्फबाट नि मैले नि हेल्प गर्छु, सबैले गर्छन्। नेपालमा विदेशमा नेपाली धेरै छन्, मान्छे धेरै छन्, ती सबै मान्छेले हजार हजार रुपियाँ दिए पनि बन्छ। तर त्यसको लागि कुनै पनि एउटा सरकारले चाहिँ म बनाउँछु भनेर चाहिँ एउटा आँट गर्नु पऱ्यो, आँट गरोस् छिटै नै। हाम्रो यत्रो लगानी यति जिरो छ, त्यही पनि नेपाली खेलाडीले यति धेरै मन जितेका छन्, आनन्द लागेको छ क्या यार। मासु र भात खायो भन्दा मजा आएको छ यार, त्यस्तो क्या एउटा गर्व लागेको छ क्या, प्राउड मोमेन्ट क्या नेपालले जितेकोमा। जे होस् खुसी लाग्यो। अब यसको लागि अब त्यो अन्तर्राष्ट्रिय स्तरको एउटा राम्रो क्रिकेट रङ्गशाला बनाउनलाई सरकारले पनि ध्यान दियोस्, यही कामना छ। जय देश, जय क्रिकेट। धन्यवाद।